नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ सम्पूर्ण दर्शक मित्रहरूमा। हामीले सुरुमा देखाइसकेका छौँ यहाँ दुईजना मित्र हुनुहुन्छ, यता दुईजना मित्र हुनुहुन्छ। हामी यस गैडाकोट नवलपुर कालिका सॅस्कृत विद्यापीठको प्राङ्गण यो चौहोरमा हेर्नुहोस् त, मनोरम वातावरण रहेछ। सुन्दर हरियाली वातावरणको रमझममा हामी रमाइरहेका छौँ अहिले। यति बेला भने दिउँसोको बिहानको भन्नुपर्छ 10 बजेको छ। यो 10 बजेको समयमा हामी यहाँ बसेर हल्का हल्का घाम लागेको छ। यो भाद्र महिना, आज कृष्ण पक्षको प्रतिपदा तिथि पनि रहेको छ। हामी संस्कृत पढेको कारणले मैले विशेषतः तिथि पनि बताउन लागेँ र हामीले अब सरासर ढिला नगरिकन परिचयको तर्फ जाँदैछौँ। परिचयको क्रममा उहाँबाट सुरु गरौँ। हजुरको नाम?
मेरो नाम कमल सापकोटा।
कमल सापकोटा। घर कहाँ?
बर्दिया।
बर्दिया। यहाँ कतिमा अध्ययन गर्दै हुनुहुन्छ?
11मा।
11मा, उत्तर मध्यमा प्रथम वर्ष पढ्दै।
हजुर।
ए, अब मैले उहाँको परिचय जोड्न चाहन्छु। हजुरको परिचय?
मेरो नाम सुबोध शर्मा।
सुबोध शर्मा। घर कहाँ हजुरको?
घर मेरो यहीँ गैडाकोट 2।
गैडाकोट 2। यहाँ पढ्न आउनु भएको?
हजुर।
अहिले कतिमा?
अहिले शास्त्री प्रथममा।
शास्त्री प्रथममा। पहिला गुरुकुल पढ्नुभयो तपाईँले?
हजुर।
कहाँ?
मैले दिल्लीमा।
दिल्लीमा पढ्नुभयो। अब परिचयको तर्फै जाँदैछु म यहाँ। तपाईँको नाम?
मेरो शेखर रेग्मी।
शेखर रेग्मी। कतिमा पढ्नुहुन्छ?
उत्तर मध्यमा प्रथम वर्ष।
प्रथम वर्ष। अनि कस्तो लागिरहेको छ त पढाइको सिलसिला?
एकदम राम्रो।
अनि हाम्रो नवीनजी।
नमस्कार, मेरो नाम नवीन बराल।
हजुर।
अनि म चाहिँ अहिले मेरो घर लमजुङ हो।
हजुर।
र मैले अहिले यस विद्यापीठमा शास्त्री प्रथम तहमा अध्ययन गर्छु।
कुन विषय?
ज्योतिष विषय।
अनि समग्रमा बताइदिनुहोस् हाम्रो छलफलबाट पनि होइन, दर्शक मित्रहरूलाई सम्पूर्णलाई थाहा होस् कि सॅस्कृत विद्यापीठ यहाँ पनि रहेछ, कस्तो विशेषताले भरिपूर्ण छ त यो कालिका सॅस्कृत विद्यापीठ, हामीले छलफल गरौँ भन्ने हेतुले चाहिँ मैले यो भिडियो बनाउँदैछु। छलफल गरौँ, नवीनजीबाट सुरु गरौँ। हाम्रो यो कालिका संस्कृतको विशेषताहरू।
अब हाम्रो यो कालिका संस्कृत चाहिँ धेरै भएको छैन, यसको स्थापना भएको 12-15 वर्ष भएको छ र यो 12-15 वर्षमै यस कालिका सॅस्कृत विद्यापीठले धेरै उपलब्धि हासिल गरिसकेको छ र चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ विषयहरू चाहिँ अध्यापन गराइन्छ। ज्योतिष, साहित्य, व्याकरण तथा अन्य अन्य विषय पनि यहाँ अध्ययन गराइन्छ। र अहिले हाम्रो चाहिँ यो संस्कृत विद्यातर्फ घट्दै गएको हाम्रो यो सोचलाई चाहिँ यो कालिका विद्यापीठले पूर्ति गर्न लागेको छ, उजागर गराइरहेको छ।
उजागर गराइरहेको छ।
किनकि हामी चाहिँ टाढा टाढाबाट विभिन्न जिल्लाबाट आएर यहाँ अध्ययन गरिरहेका छौँ। भनिन्छ नि नजिकको तीर्थ हेला गयो भनेर।
पक्कै पनि।
जसरी चाहिँ हाम्रो यस गैडाकोटमा रहेको कालिका सॅस्कृत विद्यापीठमा यहाँको वरिपरिका छात्रहरू हुनुहुन्न, तर पनि हामीले चाहिँ संस्कृतको महत्त्व बुझेर अन्य अन्य जिल्लाबाट आएर चाहिँ यसको चाहिँ खोजीतर्फ लागिरहेका छौँ, अध्ययनतर्फ लागिरहेका छौँ। र सम्पूर्ण श्रोताहरूलाई यही भन्न चाहन्छु कि संस्कृत भनेको हाम्रो जननी हो, एउटा राष्ट्रिय भाषा पनि हो। त्यसै कारणले हाम्रो मूल्य मान्यता धर्म संस्कारका कुरालाई चाहिँ छोड्यौँ भने हाम्रो अस्तित्व नै रहन्न। त्यस कारणले धर्म संस्कार इत्यादि कुरा जोगाउने हो भने संस्कृत पनि एउटा मूल पाटो र यसलाई जोगाउनु चाहिँ अत्यावश्यक छ।
तपाईँ पनि यसमा लागि पर्नु होला होइन?
म पनि यसमा लागि परिरहेको।
अनि हाम्रो शेखरजीको केही मन्तव्य के कस्तो छ त कालिका सॅस्कृत विद्यापीठ कस्तो लागिरहेछ, कति भयो तपाईँ यहाँ पढ्न आउनुभएको?
म यहाँ पढ्न आएको लगभग 1 महिना भयो।
कस्तो लागिरहेको छ?
एकदम राम्रो।
यहाँको पढाइको विशेषता र कलेजतिरको पढाइको विशेषतामा के फरक पाउनुहुन्छ तपाईँले?
यहाँ संस्कृत भने हाम्रो भाषाहरूको जननी पनि हो।
हजुर।
अब हाम्रो मातृभाषा भनेर चिनिन्छ संस्कृतलाई।
हजुर।
अब संस्कृत भने हाम्रो देव भाषालाई पनि देव भाषा नै भनिन्छ, हजुर।
देववाणी भनिन्छ है। हजुर।
अब बाहिर अरू अरू विषय हुन्छन्, छुट्टिन्छ।
अनि यहाँ उपस्थित छ नि कुन कुन जिल्लाबाट बढी आउने अथवा नजिकका मान्छे बढी आउने, टाढाका मान्छे बढी आउने पढ्नुको लागि के कस्तो देख्नु भएको छ?
तर यो त यहाँ आसपासका जस नेपालका चाहिँ सम्पूर्ण जिल्लाका छरिएर आउनेहरूको देखिएको छ।
छरिएर आउनु भएको छ। गैडाकोटको कतिको भूमिका छ यसमा? अब होइन, विद्यार्थीको भूमिका कतिको आगमन हुन्छ विद्यार्थीको यहाँ? गैडाकोटको देख्नुहुन्छ कि बढी अन्य जिल्लाको देख्नुहुन्छ विद्यार्थी?
म प्राय अन्य जिल्लाकै देख्छु।
अन्य जिल्लाको देख्नुहुन्छ है। म उता चाहिँ हाम्रो नाम के भन्नुभयो अरे?
कमल सापकोटा।
कमल सापकोटा।
हजुर।
तपाईँको मन्तव्य पनि व्यक्त गरिदिनुहोस्। तपाईँले स्याङ्जा पढेर आउनुभयो, स्याङ्जामा पढ्दा र यहाँ पढ्दाको अलिकति अनुभव बताइदिनुहोस् न, फरक पाएको अनुभव।
हजुर। स्याङ्जामा र यहाँमा पढाइ त अब उस्तै छ, क्याम्पस भनेको चाहिँ अलिकति उनै हुन्छ।
ठिकै छ। तपाईँ भर्खर भर्खर आउनुभएको छ यहाँ होइन?
हजुर।
एक महिना जति भयो आउनुभएको छ, बुझ्दै जानुभएको छ र बुझ्नु पनि हुन्छ।
हजुर। हजुर।
अब तपाईँ अब इन्डियामा पढेर आउनुभयो, होइन? इन्डियामा अब विशेषतः हिन्दू धर्म त को बाहुलता भनेर इन्डियालाई चिनिन्छ है, एसिया महादेशको।
इन्डियालाई।
अनि इन्डियामा संस्कृत पढाइ पनि अलिक विशेष किसिमले पढाइ हुन्छ, मथुरा, वृन्दावन, बनारस आदि इत्यादि क्षेत्रहरूमा।
दिल्ली।
तपाईँले कुन क्षेत्रमा रहेर अध्ययन गर्नुभयो?
मैले दिल्लीमा रहेर।
दिल्लीमा। दिल्लीको विशेष कुन ठाउँ?
दिल्लीको विशेष मालवीय नगर भन्ने।
ए, त्यहाँ उत्तर मध्यमा गर्नुभयो है।
हजुर।
त्यहाँ र यहाँको पढाइमा के अन्तर पाउनु भएको छ त दिल्लीको र नेपालको पढाइमा वास्तवमा?
वास्तवमा भनेपछि नेपाल भनेको एउटा मोडर्न जस्तो भइसक्यो यहाँ अहिले।
भइसक्यो। मान्छेले चाहिँ अब यो संस्कृति के हो, हाम्रो संस्कार के हो भुल्दै गएका छन् भने इन्डियामा त्यस्तो छैन, अब संस्कारलाई बचाउ अभियानमा लाग्छन् भन्ने चाहिँ तपाईँको मान्यता छ वास्तव?
हजुर। हजुर। इन्डियामा के छ भने एउटा क्रम छ के, मतलब पहिलेबाटै अब तीर्थस्थानहरू भए, तीर्थस्थानहरूबाट के छ भने अब कोही पनि एउटा घरको परिवारको एउटा केटाहरू चाहिँ संस्कृतमा हुन्छन्, यो क्षेत्रमा हुन्छन्।
हजुर हजुर, ए हजुर,
तर नेपालमा यस्तो भेटिँदैन। नेपालमा कुनै कुनै ठाउँमा यस्तो पनि भेटिन्छ, अध्यापक चाहिँ संस्कृतको हुन्छन् भने तिनको छोराछोरीहरूले पुत्रहरूले चाहिँ लगभग आङ्ग्ल भाषा नै अध्ययन गरिरहेका हुन्छन्।
धेरै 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 गम्भीर विषय उठाउनुभयो।
हजुर।
भनेपछि नेपालमा के भइरहेको छ भने मोडलाइज हुन लागिरहेको छ मान्छेहरू होइन।
मोडर्न। हजुर।
वास्तविक आफू संस्कृत क्याम्पसमा पढाएर पनि मेरो छोरालाई यही विषय पढाउनुपर्छ भन्ने उनीहरूको चेतनै छैन भन्ने कुरा चाहिँ हामीले यहाँबाट स्पष्ट पाउन सक्यौँ।
भन्ने छैन।
यस्तै छ। त्यही भएर हामीले अब निष्कर्षमा दर्शक मित्रहरूलाई के के भन्न चाहनुहुन्छ नवीनजीले?
दर्शक मित्रहरूलाई चाहिँ अब जसरी चाहिँ हामीले अहिले चाहिँ विभिन्न क्षेत्रबाट आएर यो संस्कृतको उजागर गर्न लागिरहेका छौँ, जसरी उहाँले भन्नुभयो चाहिँ जसरी इङ्ग्लिस एउटा चाहिँ संस्कृत विद्यापीठमा संस्कृत विश्वविद्यालयमा अध्यापन गर्ने टिचरले नै आफ्नो छोराछोरी चाहिँ संस्कृततर्फ चाहिँ ढाल्दैन भने अरूको त त्यसतर्फ चाहिँ एउटा बुद्धि जाँदैन, अरूलाई थाहा पनि त्यस संस्कृत सम्बन्धी विषय थाहा पनि हुँदैन र कतिले जानेर पठाएका होलान् अथवा कति जानेर पठाएका छैनन् अथवा नजानेर पठाएका छैनन्।
जाँदैन।
तर पनि चाहिँ हाम्रो के भने यो भनेको एउटा ऋषि मुनिहरूले तपस्या गरेको ठाउँ हो, सीता जन्मिएको ठाउँ हो, गौतम बुद्ध चाहिँ जन्मिएको ठाउँ हो। त्यसै कारणले पनि हामीले चाहिँ हिन्दू धर्मतर्फ रहेर अथवा जसले जे धर्म माने पनि जे गरे पनि हाम्रो चाहिँ जननी भनेको संस्कृत भाषा हो र हामी आफै जुटेर चाहिँ संस्कृतको उजागरतर्फ लाग्नुपर्छ भन्ने।
मान्छे अङ्ग्रेजी पढ्न तर्फ पाइला लम्काइरहेका छन् होइन। अहिले हाम्रो संस्कृतले के समेत सुविधा दिएको छ भन्दा संस्कृत विश्वविद्यालयमा अङ्ग्रेजी विषय अनिवार्य रूपमा पढाइ हुनुपर्ने राखेको छ, हो कि होइन? अब विभिन्न किसिमका मान्छेहरू बाहिर कलेजमा गएर मैले इङ्ग्लिस पढ्नु छ भनेर जान्छन्, तर संस्कृत बचाउ अभियानमा लाग्ने मन हुँदाहुँदै पनि मैले इङ्ग्लिस जान्नुपर्छ भनेर बाहिर कलेजमा गएका हुन्छन्। उनीहरू पनि त हाम्रो संस्कृत विद्यापीठमा आएर पढ्न सके, इङ्ग्लिस जान्न सके। यो पक्को कुरो हो नवीनजी है?
एकदम पक्का हो, किनकि चाहिँ हामीले इङ्ग्लिस भाषा आङ्ग्ल भाषा पढ्यो भनेर हामीले त्यसतर्फ चाहिँ रिस राग केही गर्नुहुन्न, किनकि इङ्ग्लिस आङ्ग्ल भाषा भनेको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चलेको एउटा भाषा हो र अहिलेको परिप्रेक्ष्य इङ्ग्लिस भाषा पनि महत्त्वपूर्ण छ र त्यस सँगसँगै आफ्नो चाहिँ आफ्नो मातृभाषालाई पनि आफ्नो राष्ट्रभाषालाई पनि उजागर गर्न सक्यो भने झन् राम्रो हुन्छ र संस्कृत इङ्ग्लिस भाषा पनि पढ्ने र त्यसको साथसाथै आफ्नो जननी भाषा संस्कृतलाई पनि अगाडि बढाउन लग्यो भने धेरै राम्रो हुन्छ।
हुँदैन। अहिलेको यो परिप्रेक्ष्यमा इङ्ग्लिस भाषा पनि महत्त्वपूर्ण छ होइन? यो कालिका संस्कृत विद्यापीठ भनेको नेपाल संस्कृत विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पसका रूपमा रहेको छ। यहाँ अङ्ग्रेजी विषय साथसाथै अन्य कुन कुन विषय पढाइ हुन्छ भन्नुभयो यहाँ?
हाम्रो यहाँ अङ्ग्रेजी हुन्छ अनि त्यसपछि व्याकरण लिन चाहने विद्यार्थीहरूको लागि व्याकरण छ, ज्योतिष छ, त्यस्तै ज्योतिष विद्या पनि राम्रो छ।
व्याकरण भयो, हजुर। ज्योतिष विद्या पनि यहाँ राम्रो छ है?
हाम्रो चाहिँ यहाँ धेरै विद्वान गुरुहरू हुनुहुन्छ, उहाँबाट चाहिँ जसरी हामीले गुरुबाट शिक्षा चाहिँ लिन चाहन्छौँ उहाँले त्यसरी नै शिक्षा दिनुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ कुनै पनि विधाको चाहिँ एउटा चाहिँ हुन्छ नि आफूले जानेको विद्वत्ताको कमी छैन, बस हामीले चाहिँ लिन चाहनु पर्यो।
अनि छैन है? ए, साहित्य छ कि छैन यहाँ?
साहित्य छ,
साहित्य भन्छ, साहित्य, ज्योतिष र व्याकरण छ।
हजुर,
जुन विधा आफूलाई मनपर्छ त्यही विधा अनुसार आफू अगाडि बढ्न सकिन्छ।
त्यही विधामा अध्ययन गर्न सकिन्छ।
भनेपछि हामीले दर्शक मित्रहरूलाई के पनि अनुरोध गर्न सकिन्छ भने तपाईँले यदि संस्कृत शिक्षा जान्न चाहँदा चाहँदै पनि त्यसबाट वञ्चित हुनुभएको छ भने कहाँ होला संस्कृत विश्वविद्यालय, कहाँ होला संस्कृत पढ्ने ठाउँ भनेर चाहिँ दोधार भएर बस्नुपर्ने अवस्था रहेनछ भन्ने तपाईँले।
रहेन सर, एउटा दर्शक मित्रहरूले चाहिँ के कुरा जान्नुहोस् भने म चाहिँ अब बुढो हुन लागेँ, मैले अब के सिक्नु के गरेर सिक्नु भन्ने जस्तो पनि कसैले धारणा हुन्छ।
हजुर।
कसैको चाहिँ अब मेरो उमेर जान लाग्यो, उमेर गएर गइसक्यो, अब के सिक्ने होला, कि स्कुलमा के पढ्न जाने होला जस्तो पनि लाग्छ। तर एउटा विद्या आर्जन गर्नु छ भने उमेरले छेक्दैन, आफूलाई बुझ्नु छ जान्नु छ भने उमेरले छेक्दैन।
त्यसको लागि विशेष यो कालिका संस्कृत विद्यापीठले के गरिरहेको छ?
र त्यसको लागि विशेष चाहिँ कालिका संस्कृत विद्यापीठमा एउटा चाहिँ प्रागशास्त्री भनेर खोलिरहेको छ। त्यसमा चाहिँ सम्पूर्ण चाहिँ एउटा जनहरूले चाहिँ आएर जुन उमेर किसिमका जनहरूले पनि आएर चाहिँ यहाँ अध्यापन गर्न सकिन्छ। बाहिरबाट चाहिँ +2 पढेर आउनुभएका, 11-12 पढेर आउनुभएका चाहिँ विद्यार्थीहरूले यहाँ आएर प्राक शास्त्री 6 महिने कोर्स हुन्छ, प्राक शास्त्री पढेर त्यसबाट उत्तीर्ण गरेर शास्त्री तहमा चाहिँ अध्ययन गर्न सक्नुहुन्छ।
युवा, प्रौढ, वृद्ध जसले पनि यहाँ अध्ययन गर्न सक्नुहुन्छ।
जसले पनि अध्ययन गर्न सक्छ। विद्याको लागि एकदम विद्याको लागि कुनै रोकथाम छैन, कुनै उमेर समूहका लागि रोकथाम छैन, जसले पनि एकदम राम्रो भूमिका खेलेको छ।
प्राक शास्त्री भन्नुभयो है। धेरैभन्दा धेरै राम्रो भूमिका खेलेको रहेछ कालिका संस्कृत विद्यापीठले। किनकि सानैदेखि पढ्न नपाएका, संस्कृत जान्ने इच्छा हुँदाहुँदै पनि नपाएका जुन बुबा आमा हुनुहुन्छ उहाँले पनि त संस्कृत अध्ययन के रहेछ भनेर बुझ्न पाउनुभयो। यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष मैले माने कालिका संस्कृत विद्यापीठको। र दर्शक मित्रहरू, तपाईँ यो संस्कृत शिक्षालाई अँगाल्नु छ भने, आफ्नो छोराछोरीलाई पढाउनु छ भने यस्तै संस्कृत विश्वविद्यालयमा लगेर भर्ना गरिदिनुहोस्। न तपाईँलाई अङ्ग्रेजी जान्दैन भन्ने पिरलो हैन, न तपाईँको आफ्नो मातृभाषा ढल्क्यो भन्ने पिरलो, कुनै पनि पिरलोबाट वञ्चित हुनु छ भने तपाईँ संस्कृत विश्वविद्यालयमा भर्ना गरिहाल्नुहोस् आफ्नो सन्ततिलाई भन्दै आजको यस कालिका संस्कृत विद्यापीठ र यो संस्कृत विषयको बारेमा प्रमुख वर्णन गरियो हाम्रो यस कालिका संस्कृत विद्यापीठका छात्रहरूले। म पनि धेरै जिज्ञासु थिएँ यहाँ के रहेछ कसो रहेछ भनेर मैले मेरै साथीहरूसँग लिएँ भन्दै अन्त्यमा केही भन्न चाहनुहुन्छ? यही छ कुरो, सबैको यही छ है। हाम्रो संस्कृत बचाउ अभियानमा हामी लाग्नुपर्छ।
बचाउ अभियानमा लाग्यो।
हामीले आफ्नो संस्कृति छोड्नु हुँदैन र हाम्रो यो संस्कृत भनेको हाम्रो जननी हो, हाम्रो मातृभाषा हो। यसलाई चाहिँ हामीले अँगालिरहनुपर्छ, यसलाई बढाउने चाहिँ माध्यम हामीले अपनाइरहनुपर्छ भन्ने हाम्रो धारणा छ। धन्यवाद सम्पूर्ण दर्शक मित्रहरूलाई। फेरि अन्य अन्य भिडियो पनि हामीले ल्याउने प्रतिबद्धताका साथ यो भिडियोबाट शेखर रेग्मी, नवीन बराल,
सुबोध शर्मा।
सुबोध शर्मा, कमल सापकोटा अनि म रविन चापागाई एकैसाथ बिदा हुन्छौँ।
कमल सापकोटा।
हवस् त, नमस्कार।